आगामी उपनिर्वाचन र 84 को निर्वाचनमा एक्लै चुनाव लड्ने माओवादी अध्यक्ष दाहालको घोषणा, अन्य दलसँग गठबन्धन गर्दा पार्टीको पहिचान कमजोर भएको प्रतिक्रिया। नेकपा एस नेता खनालद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग, सरकारले राम्रो तयारी गर्न नसक्दा प्राकृतिक विपत्तिमा जनधनको ठूलो क्षति भएको जिकिर। चितवनमा रास्वपा सांसद लामिछाने विरुद्ध सहकारी पीडितद्वारा प्रदर्शन, आफ्ना समस्याबारे जानकारी गराउन खोज्दा प्रहरीले बल प्रयोग गरेको पीडितहरूको गुनासो। इजरायली सेनाद्वारा प्यालेस्टाइनी भूमि गाजा र लेबनानमा निरन्तर हमला, 2000 भन्दा बढी निर्दोष व्यक्तिको मृत्यु भएको लेबनानी दावी। र एसिया रग्बी इमिरेट्स 2024मा नेपालको पुरुष टोली अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित, महिला टोली पनि श्रीलङ्कासँग पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा आफ्नो पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा दाहालले अन्य दलसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको भन्दै अब गठबन्धन नगरी चुनाव लड्ने बताउनु भएको हो। देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने उहाँले बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपका कारण सिर्जना भएको संकट समाधानका लागि आफ्नो पार्टीले महत्त्वपूर्ण पहल कदमी लिएको बताउनुभयो। जनताको सेवा गर्न सरकारमा रहने वा नरहने कुराले अर्थ नराख्ने उल्लेख गर्दै उहाँले अहिले सरकार कहाँ छ भनेर जनताले नभेटाइरहेको बेला बाढी पहिरोका कारण सिर्जना भएको संकट समाधानका लागि आफ्नो पार्टीले अग्रपंक्तिमा रहेर नेतृत्व गरिरहेको बताउनुभयो। अहिलेको सरकार देश र जनताको पक्षमा काम गर्न नभई भ्रष्टाचारको पक्षमा काम गर्ने सरकार भएको उहाँको भनाइ छ। उहाँले सरकारको गलत कामको विरोध र प्रतिवाद सडक र सदनबाट गर्ने स्पष्ट पार्नुभयो।
भलाइ गर्न बनेको सरकार होइन। यो भ्रष्टाचारी र त्यस खालका जनविरोधी तत्त्वहरूको रक्षा गर्न भनेर बन्यो। त्यसकारण हामीले धेरै आश यो सरकारबाट गर्ने स्थिति छैन। मैले त्यसकारण भनेको छु, हामी सरकारमा भए पनि सरकारमा नभए पनि जनताको सेवा गर्ने, जनताको निम्ति सङ्घर्ष गर्ने, राष्ट्रको पक्षमा प्रतिवाद गर्ने, आन्दोलन गर्ने हाम्रो अधिकार कसैले खोज्न सक्दैन।
उहाँले सबैतिरका समस्या केन्द्रित गरेर चाँडै सरकारलाई ज्ञापन पत्र बुझाउने र त्यसलाई जनताको बीचमा पनि यथार्थ जानकारी गराउने जिकिर गर्नुभयो। कंग्रेस एमाले मिलेपछि सत्ताबाट हुत्तिएर विपक्षी कितामा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो समय आफूलाई शक्तिमै स्थापित गर्नको लागि विभिन्न खेलो फड्कोमा लागिरहेका छन्। पार्टी सत्ता केन्द्रित हुँदा टुटेको जनमत फर्काउनको लागि जनतामा फर्किने उद्घोष गरेका दाहाल पछिल्लो समय आफूलाई शक्तिमा राखेर सरकारलाई दबाव बढाउने रणनीतिमा देखिन्छन्। एक रिपोर्ट।
काङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट हुत्तिएर विपक्षी कितामा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो समय आफूलाई शक्तिमा स्थापित गर्नको लागि विभिन्न खेलो फड्कोमा लागिरहेका छन्। पार्टी सत्ता केन्द्रित हुँदा टुटेको जनमत फर्काउनका लागि जनतामा फर्किने उद्घोष गरेका दाहाल पछिल्लो समय आफूलाई शक्तिमा राखेर सरकारलाई दबाव बढाउने रणनीतिमा देखिन्छन्। नेकपा एमालेका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी ओलीले आफूलाई धोका दिएर काङ्ग्रेस मिलेको भन्दै एमाले विरुद्ध पछिल्लो समय आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेका छन्। आगामी निर्वाचनमा एक्लै लड्नेसम्मको घोषणा गरेका दाहाल अझै काङ्ग्रेसप्रति आशावादी नै देखिएका छन्। उनले अब आफूहरू पार्टी निर्माणको अभियानमा भएकाले सरकारमा जान आफूहरूलाई कुनै हतारो नभएको जिकिर गर्दै आइरहेका छन्। तर पछिल्ला दिनमा दाहालले काङ्ग्रेस एमाले गठबन्धन टुट्ने दावी गर्न थालेका छन्।
त्यसो त उनले आफू यो प्रतिनिधि सभाको कार्यकालभरि प्रधानमन्त्री समेत नबन्ने घोषणा गरेका छन्, तर उनले यो गठबन्धन भत्काउन प्रयास छोडेका छैनन्। आफूले प्रधानमन्त्री भन्दा माथिको हैसियत पाएको दावी गर्ने दाहालले भू राजनैतिक शक्तिहरूसँग पनि निरन्तर संवाद गरेर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रयासमा छाडेका छैनन्। आफूले प्रधानमन्त्री भन्दा माथिको हैसियत पाएको दावी गर्ने दाहालले भू राजनैतिक शक्तिहरूसँग पनि निरन्तर संवाद गरेर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रयास छोडेका छैनन्। दाहालले देउवामाथि भू राजनैतिक दबाव बढाएर भए पनि एमालेसँगको सहकार्य टुटाउने दाउमा रहेको बताइन्छ। त्यसैले उनले काङ्ग्रेसप्रति नरम र एमालेप्रति प्रहार गर्ने नीति लिएका छन्। काङ्ग्रेसप्रति सदनदेखि सडकसम्म सकारात्मक छन्। सत्तामा नफर्किने बताएपछि भएसम्मको बल लगाएर पुरानै गठबन्धन बिउताउने प्रयासमा पनि गरिरहेका छन्। दाहाल आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई बिउताइसकेका छन्। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, प्रभु शाह नेतृत्वको आजपा सहित विचार मिल्नेहरूलाई भित्राउन पनि छलफल गरिरहेका छन्। यद्यपि दाहाल सरकार विरुद्धको मोर्चामा भने प्रतिनिधि सभाको चौथो शक्ति रासोपालाई पनि ल्याउने गरी छलफलमा छन्। रासोपाले पनि मुद्दा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताएको छ। सरकारबाट बाहिरिएपछि अघोषित मोर्चा बन्दीमा देखिएका माओवादी र रासोपाले दुवैले सडक आन्दोलनसम्मका लागि पार्टी पंक्तिलाई उर्दी जारी गरेका छन्। अहिले सहकारीको रकम अपचलन गरेको मुद्दामा मुछिएका रासोपा सभापति रवि लामिछाने विरुद्ध पनि माओवादी नेताहरूले चर्को विरोध जनाएका छैनन्। काङ्ग्रेस र एमाले नेताहरू लामिछाने विरुद्ध आक्रामक रूपले प्रस्तुत भइरहँदा माओवादी नेताहरू प्राय मौन छन्। त्यसो त प्रधानमन्त्री हुँदा पनि दाहालले सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको दावी गरेका थिए। आफूले सरकारी सबै संयन्त्र मार्फत बुझ्दा पनि रविको ठगीमा संलग्नता नभएको रिपोर्ट आएको उनको तर्क थियो। एउटै कितामा उभिएको बेलामा अहिलेको प्रधानमन्त्री ओलीले पनि रविलाई सहकारी प्रकरणमा सफाई दिँदै हिँडेका थिए। तर अहिले परिस्थिति फेरिए पनि रवि विरुद्ध काङ्ग्रेसले चाहे जस्तो संसदीय समितिको प्रतिवेदन आएको छैन। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको रवि आफैले बताइसकेका छन्। दाहाल अहिले पनि आफूले त्यस बेलामा भने जस्तै अहिले समितिको प्रतिवेदन आएको भन्दै रविको पक्षमा सार्वजनिक रूपमा बोलिरहेका छन्। उनले बालेनवादी पहिचानवादीदेखि मधेसका विभिन्न क्षेत्रीय शक्तिसँग पनि सहकार्य गर्दै अर्को चुनावमा तेस्रो निर्णायक शक्ति बन्ने उनको रणनीति बुझ्न सकिन्छ।
नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरेर नेकपा एमाले प्रवेश गर्ने नेता कार्यकर्ताको संख्या बढ्दै गएको छ। शुक्रबार मात्र एकीकृत समाजवादीका वरिष्ठ नेता बेदुराम भूषालको जिल्ला कपिलवस्तुबाट पार्टीका झण्डै 100 जना भन्दा बढी नेता कार्यकर्ताले पार्टी छोडेका छन्। पार्टीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको र व्यक्तिवादी चरित्र हाबी भएको भन्दै नेताहरू एमालेमा फर्किएका छन्। यसले पार्टीलाई थप संकटतर्फ धकेलेको छ भने पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको साख जोगाउन समेत अप्ठ्यारो पर्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीमा भविष्य नदेखेर मूल घर एमालेमै फर्किने नेता कार्यकर्ताको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। शुक्रबार मात्र एकीकृत समाजवादीका वरिष्ठ नेता बेदुराम भूषालको जिल्ला कपिलवस्तुबाट पार्टीका झण्डै 100 जना भन्दा बढी नेता कार्यकर्ताले पार्टी छोडेका छन्। कपिलवस्तुमा नेकपा एसका अधिकांश पदाधिकारीसँगै 150 र अन्य पार्टीका 100 गरी 250 नेता कार्यकर्ताले एमाले प्रवेश गरेका छन्। नेकपा एसका जिल्ला अध्यक्ष रहेका लङ्क हमाल, प्रदेश कमिटी सदस्य जितबहादुर रावत, जिल्ला कमिटी सचिव सरोज पौडेल सहितका 100 नेता कार्यकर्ता एमालेमा समाहित भएका छन्। पार्टीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको र व्यक्तिवादी चरित्र हावी भएको भन्दै नेताहरू एमाले फर्किएका हुन्।
त्यो बाहिर त एक खालको आएको छ, त्यस्तो भने जस्तो होइन, तर साथीहरू जानुभएको हो। फेरि त्यहाँको केही साथीहरू जानुभयो, उहाँहरू पहिलेदेखि नै अलिअलि अब नेकपा एमालेसँग नगिच भएर आखिरमा हिजोको त एमाले नै हो सबै। अब दुःख के छ भन्दाखेरि त्यहाँ गएका साथीहरू कोहीले पनि ठाउँ पाएको, एक त यतापट्टिबाट चाहिँ अब लामो समय काम गरेको, दोस्रो कतिपय हारेका साथीहरू जाने खालको कुरा गरेको र चाहिँ गए पनि त्यहाँ त्यो ठाउँ दिएर काममा लगाएको त हामी देख्दैनौँ, पाउँदैनौँ। अब हाम्रो यही अनुरोध हो, यस्तो खालको निर्णय पुग्नुभन्दा पहिला धेरै सोच्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ अनुरोध हो, यति मात्रै।
3 वर्ष अगाडि नेकपा एमालेबाट छुट्टिएर एकीकृत समाजवादी गठन गर्दा साथ दिएका नेता कार्यकर्ताले नै अहिले नेपालको साथ छोडेर एमाले फर्किएका छन्। यसले पार्टीलाई थप सङ्कटतर्फ धकेलेको छ भने पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको साख जोगाउन समेत अप्ठ्यारो पर्दै गएको छ। त्यसो त पार्टीभित्र नेता धेरै, कार्यकर्ता कम छन्। पार्टीभित्र वरिष्ठ नेता मात्र 3 जना छन् भने पदाधिकारीको टोली मात्रै 24 सदस्यीय छन्। भएका नेता कार्यकर्ताहरूलाई समेत कार्यविभाजन र जिम्मेवारी तोक्न अध्यक्ष नेपाललाई सकस परेको छ। नेकपा एमाले कम्युनिस्ट आन्दोलनलाई सफल पार्न र संविधानको रक्षा गर्न नसकेको भन्दै एकीकृत समाजवादी गठन गरेका माधव नेपाललाई अहिले पार्टी जोगाउन सहज देखिएको छैन। यता नेकपा एमाले भने एकीकृत समाजवादीका नेता कार्यकर्तालाई मात्र होइन, सांसदहरूलाई समेत एमालेमा समावेश गराएर माधव नेपाललाई एक्ल्याउने रणनीतिमा छन्।
विभिन्न देशहरूमा यो अगाडि बढ्नेछ र 2-4 महिनाभित्रै माधव नेपालको पार्टी नेकपा एकीकृत समाजका थुप्रै जिल्ला कमिटीहरू नेकपा एमाले समाहित हुने स्थिति देख्छु मैले। उहाँहरूको पार्टीको त अब कुनै भविष्य पनि छैन, त्यसको औचित्य पनि छैन। अब कुनै कुनै व्यक्तिलाई चाहिँ हाम्रो कम्युनिस्ट पार्टीमा के छ भने पार्टी होस् कि नहोस् तर ऊ महामन्त्री भइरहेको छ, पार्टी तल जनता हुन् कि नहुन् अध्यक्ष भइरहेको छ, त्यस्ता भएर बसेकै मान्छे देख्नुहुन्छ तपाईँले नेपालको वामपन्थी आन्दोलनमा। त्यही बाटोमा माधव नेपाल अगाडि बढेको देख्छु मैले।
अहिलेसम्म पार्टीका सयौं नेता कार्यकर्ताहरूले पार्टी परित्याग गर्दै फेरि पुरानै घर एमाले फर्किन थालेका छन्। पार्टीमा बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने र पार्टीकै भविष्य नरहेको भन्दै नेता कार्यकर्ताहरूको एमालेमा फर्किने क्रम रोकिएको छैन। पार्टीकै सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू एमालेसँग निकटता बढाउँदै लगेका छन्। त्यसैले महाधिवेशन मार्फत पारित गरेको समाजवाद सहितको राजनैतिक एजेन्डालाई लागू गर्दै पार्टीलाई सुदृढ र जनप्रिय बनाउनु नेतृत्वको चुनौती हो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्नुभएको छ। शनिबार काठमाडौँको बल्खुमा बाढी पीडितहरूलाई खाद्यान्न वितरण कार्यक्रममा खनालले सरकारले प्राकृतिक विपत्तिको तयारी राम्रो हुन नसक्दा ठूलो धनजनको क्षति भएको र जनता समस्यामा परेको भन्दै वर्तमान सरकारले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले अहिले सरकार भएको आभास नभएकाले जनताले आफ्नो सरकार बनाउने बाटो खुल्ला हुनुपर्ने जिकिर गर्नुभयो। अहिलेको सरकार पूर्ण रूपमा फेल भएकाले विपक्षमा भएका दलहरू अघि बढेर काम गर्नुपर्ने उहाँको भनाइ छ। खनालले मौसमविदहरूले ठूलो वर्षा हुन सक्ने जानकारी गराउँदा पनि यसको तयारी सरकारले बेलैमा राम्रो ढंगले गर्न नसक्दा ठूलो धनजनको क्षति भएको जिकिर गर्नुभयो। खनालले सरकारले गरेको लापरवाहीका कारण जनता समस्यामा परेको जिकिर गर्नुभयो।
फेल भएको छ अहिले। त्यसकारणले जनता आफै अगाडि बढेर अपोजिसनका पार्टीहरूले अगाडि बढेर काम गर्नुपर्ने स्थिति हुन्छ। यो विपद आएपछि अब देशमा सर्वदलीय बैठक गरौँ भन्न पनि अपोजिसन पार्टीको नेताले बोल्नु परेको थियो। यसो हुनाले देशमा सरकार भएको महसुस भइरहेको छैन अहिले। यस्तो एउटा विपदको बेलामा हामी राजनीति गर्न चाहँदैनौँ, तर यथार्थ त हामीले महसुस गर्नु पर्यो। यसकारणले हामी अपोजिसनमा जो छौँ, हामी जहाँ जहाँबाट जे गर्न सकिरहेका छौँ त्यो हिसाबले अहिले जनतालाई राहत सुविधाहरू दिने काममा हामी लागेका।
उहाँले प्राकृतिक विपदपछि पार्टीको सम्पूर्ण जनशक्ति जनतामा केन्द्रित गरेको बताउनुभयो। नेपाली कंग्रेस र नेकपा एमाले सहितको सरकार गठन भएको 100 दिन पनि नपुग्दै सरकारबारे विभिन्न आलोचना र प्रश्न उठ्न थालेको छ। सरकारमा सहभागी सबैभन्दा ठूलो दल कंग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकारप्रति असन्तुष्टि जनाएको छ। कंग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकार 7 बुँदे सहमति अनुसार अघि बढ्न नसकेको भन्दै आलोचना गरिरहेका छन्। कंग्रेस एमालेसँग मिलेपछि नेता कोइरालाको सरकारप्रति असन्तुष्टि बढ्दै जानुमा कंग्रेसको 15औं महाधिवेशन पनि कारक रहेको छ, जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा समेत सकस पर्दै आएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले सहितको सरकार गठन भएको 100 दिन पनि नपुग्दै सरकारबारे विभिन्न आलोचना र प्रश्न उठ्न थालेको छ। सरकारमा सहभागी सबैभन्दा ठूलो दल कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकारप्रति असन्तुष्टि जनाएको छ। कांग्रेसका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सरकार 7 बुँदे सहमति अनुसार अघि बढ्न नसकेको भन्दै आलोचना गरिरहेका छन्। सरकारले गति लिन नसकेको, संविधान संशोधनका मुद्दा ओझेलमा परेको र सुशासनमा चुकेको भन्दै इतर समूहका नेताहरू शेखर कोइराला, गोविन्द पोखरेल, चन्द्र भण्डारी लगायतले असन्तुष्टि जनाएका छन्। साथै राष्ट्रिय विपदका समयमा समेत 2/3 सरकार चुकेको कांग्रेस नेताहरूको टिप्पणी छ।
जब राजधानीमा मान्छे बगाउन थाल्यो, डुब्न थालेपछि अनि बल्ल उहाँहरूको आँखा बिउजिन्छ। त्यसकारणले अब यस्तो एउटा लाजमर्दो अझ भिजिबिलिटी भएन र चाहिँ उद्धार गर्न सकिएन भन्नु, जबकि त्यहाँ एकजना व्यक्तिले उद्धार गर्यो होइन, व्यक्तिले उद्धार गर्नु अब भिजिबिलिटी होइन,
एउटा व्यक्तिले जोखिम मोलेर मान्छेको ज्यान जोगाइरहेको थियो।
त्यो मौसमको भिजिबिलिटी होइन, सरकारको भिजिबिलिटी नभएको थियो। अब जनधनको क्षति हुन्छ भनेर आकलन गरेर त्यसको हुँदाखेरिको तयारी, जस्तै हिजोको उद्धारको कुराहरू छ, त्यसमा चाहिँ अलिकति विशेष गरी गृह मन्त्रालय चाहिँ चुकेको देखिन्छ। अब राम्रो मान्छे सबै बोली मिठो भएर मात्रै हुन्न, काम राम्रो हुनुपर्छ।
राजनैतिक स्थायित्वका लागि काङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर आवाज उठाउने मध्येका कोइराला सरकार गठनको 3 महिना पनि नपुग्दै आलोचनामा उत्रिएका छन्। माओवादीसँग सहकार्य भएकै बेलादेखि नै कोइराला एमालेसँग मिलेर जानुपर्ने पक्षमा वकालत गर्दै कोशीमा विद्रोह गरेर आफू निकटका केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री समेत बनाएका थिए। अहिले काङ्ग्रेस एमालेसँग मिलेपछि तिनै नेता कोइरालाको सरकारप्रति असन्तुष्टि बढ्दै जानुमा काङ्ग्रेसको 15औं महाधिवेशन पनि कारक रहेको धेरैको बुझाइ छ। विधान अनुसार तोकेकै समयमा महाधिवेशन गर्दा 2082 मङ्सिरभित्र काङ्ग्रेसले 15औं महाधिवेशन भइसक्नुपर्नेछ। तर देउबाले समयमा महाधिवेशन गराउनेमा शेखरलाई शङ्का छ। देउबा ओलीबीच भएको सहमति अनुसार देउबा 2083 असार मसान्तपछि मात्रै प्रधानमन्त्री बन्ने भएकाले आफू नेतृत्वमा नआए पनि उनकै आशीर्वाद पाउनेले जित्ने भएकाले तोकिएकै समयमा महाधिवेशन गराउनु पर्ने पक्षमा कोइराला छन्। यद्यपि नेकपा एमालेका नेताहरू भने शेखर कोइरालाले राखेको असन्तुष्टिको आवाज निजी रहेको, पार्टीको नभएको टिप्पणी गर्छन्।
कङ्ग्रेसका नेताहरू व्यक्तित्वहरूले भनेका कुराहरूप्रति चाहिँ टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन, त्यो चाहिँ भन्न सकिन्छ। तर अहिले चाहिँ सच्चाइ के हो भन्दाखेरि चाहिँ सरकारले जुन 7 बुँदे सहमति गरेको छ, सरकार त्यसमा प्रतिबद्ध छ। त्यसको नेतृत्वको हिसाबले नेकपा एमाले त्यसमा प्रतिबद्ध छ। प्रधानमन्त्री स्वयंका चाहिँ भनाइहरू तपाईँले सुनिराख्नु भएको छ। त्यसको एउटा विषय चाहिँ त्यो चाहिँ अब संविधान संशोधनको विषय हो। संविधान संशोधनको विषय त्यो एउटा जटिल विषय पनि हो। आजको सन्दर्भमा त्यो आवश्यक छ, तर त्यो एउटा सहमतिको वातावरणमा चाहिँ नि त्यो हुन सकोस् भनेर सरकारले अलिकति त्यसलाई छलफल गर्ने, त्यसलाई चाहिँ अलिकति स्मुथली लैजाने त्यो काम चाहिँ सरकारले गरि नै रहेछ।
काङ्ग्रेस इतर समूहका नेताहरूले सरकारप्रति देखाएको असन्तुष्टिका कारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा सकस पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानको राजपरिवारले भव्य स्वागत गरेको छ। परिवारका सदस्यसहित बिहिबार भुटान पुगेका पूर्व राजा शाहलाई भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको हो। शाहलाई रातो कार्पेट बिछ्याइएर स्वागत गरिएको थियो। भुटानमा पूर्व राजा शाहले पाएको न्यानो आतिथ्य स्वागतको नेपालमा राज संस्थाको पक्ष पोषण गर्दै आएका दलहरूले हर्ष बढ्याइ गरिरहेका छन्। अमृत ढकालको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह गत बिहिबार परिवारका केही सदस्य र सहयोगीसहित भुटान भ्रमणमा गएका थिए। पूर्व राजा शाहको भ्रमणमा छोरी प्रेरणा, भतिजी सीतासमा शाह र सचिवालयका केही सहयोगी छन्। भुटानी राजाको औपचारिक निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह 5 सदस्यीय टोलीसहित बिहिबार भुटानको राजधानी थिम्पू अवतरण गरेका हुन्। पूर्व राजा शाह र भ्रमण टोलीका सदस्यहरूलाई भुटानी राजपरिवारका सदस्यले पारो अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। पूर्व राजाको स्वागतमा विमानस्थलमा रेड कार्पेट ओछ्याइएको थियो। विमानस्थलमा पूर्व राजा शाहलाई राजकीय अतिथि गृह पुर्याइएको थियो, जहाँ शाही धर्मगुरुहरूले अभिषेक र आशिष अर्चन प्रदान गरेका थिए। बिहिबार अपराह्नमा विमानस्थलमा भव्य स्वागत पाएका पूर्व राजा शाह शनिबार अपराह्नसम्म पनि विभिन्न भेटघाटमा व्यस्त छन्। भ्रमणका क्रममा पूर्व राजा शाहले त्यहाँका बडा महाराज, मुमा बडा महारानीसँग भेटवार्ता गरेका छन्। त्यसका साथै भुटानको राजपरिवारका विभिन्न सदस्य, धार्मिक संस्थाहरू र त्यहाँका विभिन्न इतिहास बोकेका व्यक्ति र त्यस्ता संस्थाहरूमा भेटघाट र घुमघाममा पूर्व राजा शाह व्यस्त छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानमा गरिएको स्वागतले नेपालका राजसंस्था पक्षधरहरू उत्साहित बनेका छन्। भुटानी राजपरिवारले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति देखाएको सदस्यलाई नेपाली जनताले पाठ सिक्नुपर्ने भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। उनले थिम्पूमा रातो कार्पेट बिछ्याएर ज्ञानेन्द्र शाहलाई स्वागत गरेको फोटो राख्दै सामाजिक सञ्जालमा लेखेका छन्, राजसंस्था इतिहास परम्पराको निरन्तरताका साथै राष्ट्रको मान सम्मान र गौरवसँग सम्बन्धित विषय हो, अब त थाहा भयो होला नि। नेपालका राजनैतिक दलहरूले पूर्व राजा र राजपरिवारलाई सत्तसराप गर्दै आएका बेला राप्रपा अध्यक्ष लिङ्गदेनले राजसंस्था इतिहास परम्पराको निरन्तरताका साथै राष्ट्रको मान सम्मान र गौरवसँग सम्बन्धित विषय भएको भन्दै यसको मर्म बुझ्न सबैलाई अपिल गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि भुटानमा पूर्व राजा शाहले पाएको न्यानो स्वागतलाई सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, थिम्पूमा राजा ज्ञानेन्द्रको भुटानका राजासँगको भेटवार्ता भएको छ। नेपाल र भुटानका राजसंस्थाका बीच सदैव सुमधुर सम्बन्ध रहँदै आएको छ।
राजा ज्ञानेन्द्रलाई प्रदान गरिएको स्वागत र सम्मानले नेपालीलाई गौरवान्वित तुल्याएको छ। यो भेट ऐतिहासिक र कोसेढुङ्गा बन्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भने सामाजिक सञ्जालमा भाइरल भएका तस्बिरलाई सामाजिक सञ्जालमा पोस्ट्याउँदै प्रमुख राजनैतिक दलहरूलाई व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, दासहरू साँच्चै भनेको भुटानमा राजसंस्था छ भन्ने थाहा थियो, तर राजा नै नरहेका राजा सामु यसरी शिर झुकाउने र रेड कार्पेट ओछ्याउने दासहरू छन् भन्ने चाहिँ थाहा थिएन। हामी अग्रगामी परामर्शदाताहरूलाई भुटान लगायत चीन, सिङ्गापुर, खाडी राष्ट्रहरू, थाइल्यान्ड, नर्डिक देशहरू, बेलायत पठाउन पाए उनीहरूले अलिकति लोकतन्त्र, सुशासन र अग्रगमनको शिक्षा दिएर आउने थिए। लौ न कसलाई भन्ने हो, यति गरौँ न। नेपालका प्रमुख राजनैतिक दलहरूले राजसंस्थाको विचार बोक्नेहरूलाई दास भन्दै आएकोमा रविन्द्र मिश्रले यस्तो भन्नेहरूलाई भुटानसहित राजसंस्था भएका विकसित देशहरूमा पठाइदियौँ भन्दै व्यङ्ग्य गरेका हुन्। भुटान सरकारले हालै भुटान नवप्रवर्तन वृहत अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। यसै सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई वातावरण संरक्षण क्षेत्रका शिखर व्यक्तित्वको हैसियतमा भुटानले निम्तो दिएको हो। बिहिबार 5 सदस्यसहित भुटान गएका पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार नेपाल फर्कने कार्यतालिका रहेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चितवनमा रास्वपा सांसद लामिछाने विरुद्ध सहकारी पीडितद्वारा प्रदर्शन, आफ्ना समस्याबारे जानकारी गराउन खोज्दा प्रहरीले बल प्रयोग गरेको पीडितहरूको गुनासो। इजरायली सेनाद्वारा प्यालेस्टाइनी भूमि गाजा र लेबनानमा निरन्तर हमला, 2000 भन्दा बढी निर्दोष व्यक्तिको मृत्यु भएको लेबनानी दावी। र एसिया रग्बी इमिरेट्स 2024मा नेपालको पुरुष टोली अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित, महिला टोली पनि श्रीलङ्कासँग पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो र डुबान लगायत प्रभावित जिल्लाका पालिकाहरूलाई चाँडोभन्दा चाँडो लाभग्राही पहिचान गरी पठाउन आग्रह गर्नुभएको छ। शनिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले लाभग्राही पहिचान भएर आएको 3 दिनभित्र अस्थायी आवास बनाउन रकम उपलब्ध गराउन सक्ने बताउनुभयो। उहाँले विपदमा ठूलो धनजनको क्षति भएकोमा सरकारको गम्भीर रूपले ध्यान आकृष्ट भएको बताउनुभयो। मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लामा रकम पठाएर घरमै पुगेर वितरण गरिरहेको र घाइतेहरूको पनि अस्पतालमा निशुल्क उपचार अघि बढेको उहाँले बताउनुभयो। बाढी पहिरो प्रभावित पालिकाहरूलाई सरकारले विपद संकटग्रस्त क्षेत्र घोषणा गरिसकेकाले त्यसमा राज्यले सम्पूर्ण ध्यान केन्द्रित गरेको जानकारी दिनुभयो।
कार्यविधिले उद्धार गर्न नसक्ने स्थिति भएको हुनाले त्यस्तो हुनु हुँदैन। ज्यान जोखिममा हुन सक्ने सबै प्रसव पीडामा रहनुभएको महिलाहरूको उद्धार गर्नुपर्छ भन्ने उहाँको एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ त्यो के भनेपछि यसलाई चाहिँ त निरन्तर रूपले चाहिँ त अगाडि बढाउनुपर्छ र सरकारले नै यसको उचित व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसो भएको हुनाले यो सम्बन्धित जुन कार्यविधि छ यो कार्यविधिलाई संशोधन गरेर दीपकजीले उठाउनु भएको कुरालाई समेत समावेश गरेर अगाडि बढाउँला। सरकारको तर्फबाट अहिले जुन दीपकजीसँग सहमति भएको छ यो सहमतिलाई यसको भावना, यसको आशयका साथ यसलाई चाहिँ त अगाडि बढाउने कुरामा हामी लागौँला। दीपकजीले आज जुन अनसनलाई समाप्त गरेर 30 दिनको अनसनलाई चाहिँ त विश्राम दिनुभएको छ।
त्यसैगरी गृहमन्त्री लेखकले ग्रामीण भेगमा नागरिकहरूको स्वास्थ्य उपचारका लागि आपतकालीन हेली उद्धार तथा संरक्षणको मागसहित एक महिना अघि आमरण अनसन बस्नुभएका तेह्रथुमका 42 वर्षीय दीपक सिलवालसँग सहमति गर्दै जुस खुवाएर अनसन अन्त्य गराउनु भएको छ। नेकपा एमाले कोशी प्रदेश समितिले हालैको बाढी पहिरोका पीडितहरूलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गरेको छ।
नेकपा एमाले कोशी प्रदेश इन्चार्ज एवं पूर्व मुख्यमन्त्री शेरधन राई नेतृत्वको टोलीले कोशी प्रदेश सरकारसँग यस्तो माग गरेको हो। राई नेतृत्वको टोलीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई प्रदेश सरकारको आवश्यकता र औचित्य साबित हुने गरी विपद पीडितहरूको पक्षमा काम गर्न सुझाव पनि दिएको छ। एक रिपोर्ट।
नेकपा एमाले कोशी प्रदेश समितिले बाढी पीडितलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन कोशी प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। शनिबार विराटनगरमा पूर्व मुख्यमन्त्री एवं एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राई नेतृत्वको टोलीले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पीडितहरूलाई राहत र घाइतेहरूको निशुल्क उपचार गराउन माग गरेको हो। यसैगरी भौतिक पूर्वाधार, खानेपानी र सञ्चार क्षेत्रमा भएको क्षतिको अध्ययन गरी तत्काल र दीर्घकालीन रूपमा पुनर्निर्माणका लागि छुट्टै विशेष पुनर्निर्माण प्राधिकरण स्थापना गर्न आग्रह गरेको छ। पूर्व मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारप्रति अनास्था बढिरहेका बेला विपद पीडितहरूलाई राहत र क्षतिपूर्ति तथा विपदमा भएको भौतिक क्षतिको पुनर्निर्माण गरी प्रदेश सरकारको आवश्यकता र औचित्य साबित गर्न सकिने बताए।
प्रदेश सरकार संरचनाको बारेमा विभिन्न हिसाबले चाहिँ नियोजित रूपमा पनि उठिरहेको छ र कतिपय निराशाको चाहिँ मनोभावबाट पनि कतिपय मान्छेहरूले चाहिँ प्रदेश सरकारको बारेमा र यो स्थानीय सरकारको बारेमा प्रश्नहरू गरिरहेको अवस्थामा यही विपदको एउटा मौका, यो अवसरलाई चाहिँ लिएर प्रदेश सरकार यो जनताको सरकार हो भन्ने खालको अनुभूति दिने हिसाबले अब प्राधिकरणलाई भन्न सकिन्छ वा के भन्न सकिन्छ।
ध्यानाकर्षण पत्र बुझ्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकारले बाढी, पहिरो र डुबानबाट भएको क्षतिको विवरण सङ्कलन गर्ने कार्य सुरु गरिसकेको र संघीय सरकारसँगको समन्वयमा पीडितहरूलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक गृह कार्य गरिरहेको जानकारी दिए। उनले प्रदेश सरकारको अनुभूति दिलाउने गरी आफूहरूले पुनर्निर्माण कार्यका लागि समन्वय गरिरहेको पनि बताए।
आलोचना टिप्पणी अब हामीले सुनिरहेका छौँ, भोगिरहेका छौँ र यो सन्दर्भलाई उपयोग गरेर केही काम गर्ने भन्दा प्रदेश सरकारप्रतिको एउटा आकर्षण पनि बढ्न सक्छ, समर्थन र एउटा रियलाइजेसन पनि हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको छ। तत्काल 5-7 दिन 10 दिनमा गर्ने निर्माणका कामहरू हामी गर्ने मैले अस्ति सचिवजीलाई पनि भनेको छु, मन्त्रीजीसित पनि कुरा भएको छ। अर्को चाहिँ नेपाल सरकारको पूर्वाधार मन्त्रालयसित सचिवसित कुराकानी भएर जस्तो के समस्या छ भने हेवा खोलामा पुल हामीले पुल हाल्यौँ, बेली ब्रिज, त्यो पुल चाहिँ होचो भएको कारणले गयो भन्ने खालको आशा प्रारम्भिक।
ध्यानाकर्षण पत्रमा कोशी प्रदेशमा 22 जनाको मृत्यु, 5 जना बेपत्ता र 1 जना घाइते भएको तथ्याङ्क एमाले कोशीले उल्लेख गरेको छ। त्यसैगरी सडक, खानेपानी, बिजुली, सञ्चार क्षेत्रमा भएको भौतिक क्षतिको विवरण पनि बुझाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 3 का सांसद रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने सहकारी पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार चितवनमा आयोजित एक कार्यक्रममा सहभागी हुँदै गर्दा सहकारी पीडितहरूले प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा चितवन सहारा सहकारीका पीडितहरू ब्यानरसहित नारा लगाउँदै कार्यक्रम स्थल आउने क्रममा नारायणगढको लायन्स चोकमा प्रहरीले तितरबितर पारेको थियो। त्यसपछि पनि कार्यक्रम स्थल पुगेका सहकारी पीडितहरू कार्यक्रम स्थल बाहिरबाट प्रहरीले नियन्त्रणमा लिएको हो। सहकारी पीडितहरूले भने आफूहरूले शान्तिपूर्ण प्रदर्शन र ज्ञापन पत्र बुझाउन खोज्दा कार्यक्रम स्थलबाटै आफूहरूमाथि ढुङ्गा प्रहार भएको दावी गरेका छन्। सहारा सहकारी पीडित संघर्ष समितिका संयोजक शालिकराम ढुवाडीले आफ्नो समस्याका बारेमा लामिछानेलाई जानकारी गराउन खोज्दा उल्टै हस्तक्षेप गरिएको जिकिर गर्नुभयो।
लागि शान्तिपूर्वक रूपले हामी आउँदै थियौँ। आउने क्रममा हामीलाई लाइन्स चोकमै प्रहरीले रोक्नुभयो र त्यहाँबाट पनि हामी तितर बितर भएर एक्लै दुक्लै भएर विभिन्न रुटहरूबाट हामी यो बालकुमारी यो चाहिँ यहाँ आउन सफल भयौँ। र यहाँ आइसकेपछि यहाँ आउने बित्तिकै चाहिँ चारैतिरबाट चाहिँ ढुङ्गाको एट्याक पहिला सुरु भित्रबाटै साथीहरूलाई बाहिर बस्ने हामी पीडितमाथि नै पनि ठुलो ढुङ्गा र पानीको बोतलको एट्याक भएको छ र त्यसको म घोर भर्सना गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने पार्टी भनेर भनिएको थियो। आज यसरी चाहिँ पीडितहरूमाथि ढुङ्गा वर्षाएको हुनाले यो गर्न खोजेको के हो? यो पीडितलाई न्याय दिने हो कि उहाँहरूले चाहिँ अब यो अराजक राजनीति गर्न खोज्नु भएको हो कि यो के हो? यो चाहिँ अब उहाँहरूले भन्ने कुरो हो।
सहारा सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड के हो, 15% को तपाई भागीदार हुनेको नहुने विषयमा कुरा गर्न आउँदा भित्रबाट 81 पीडितमाथि ढुङ्गा र बोतल प्रहार भएको ढुवाडीले बताउनुभयो। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्तालिएका छन्। छानबिन समितिले रवि लामिछानेले जीवी राईसँग मिलेर सहकारीको रकम गैरकानूनी तवरबाट ग्यालेक्सी टेलिभिजनमा भित्र्याएको निष्कर्ष निकालेपछि सभापति लामिछाने अत्तालिएका हुन्। समितिले सहकारीको रकम दुरुपयोग गर्ने जीवी राई, कुमार रन्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेपछि लामिछाने संकटमा परेका छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अत्तालिएका छन्। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने सहित जीबी राई, कुमार रम्तेल र छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरेपछि सभापति लामिछाने अत्तालिएका हुन्। कुमार रम्तेल र छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। जीबी राई फरार छन्। कास्की प्रहरीको अनुसन्धानमा रहेका छविलाल जोशीले रवि लामिछानेलाई पक्राउ गरे मात्रै जीबी राईको बारेमा थाहा हुने बयान दिएपछि लामिछाने सङ्कटमा परेका हुन्। रवि लामिछानेकै योजनामा सहकारीको रकमले जीबी राईले ग्यालेक्सी टेलिभिजन खोलेको बयान छविलाल जोशीले दिएपछि अनुसन्धानको सुई लामिछानेतिर सोझिएको छ। सरकारले पनि लामिछानेलाई पक्राउ गर्ने उपयुक्त समय खोजिरहेको छ। रवि लामिछाने आफैले पनि सरकारले आफूलाई कुनै पनि बेला पक्राउ गर्न सक्ने भन्दै प्रतिवादका लागि नेता कार्यकर्ताहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। तर सत्तारूढ दलका नेताहरूले भने रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको दावी गर्दै उनले कसै गरी पनि उन्मुक्ति नपाउने आधार देखाउँछन्।
सभापति सूर्य थापाले त्यहाँ प्रस्तुत गर्नुभएको छ, बुझाउनु भएको छ। सभामुखले यसलाई अक्षरशः कार्यान्वयन गर्नको निम्ति सरकारलाई निर्देशन दिइसक्नु भएको छ र सरकारले यो प्रतिवेदनलाई हामी अक्षरशः कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। र त्यहाँ के भनिएको छ भने करिब करिब विभिन्न सहकारीबाट मलाई लाग्छ 80-85 करोड होला त्यो चाहिँ ग्यालेक्सी टेलिभिजनमा त्यो पैसा आएको छ। त्यो पैसा आएर हिँडेमिना भएको छ। त्यो पैसा उनीहरूले सहकारीमा फिर्ता गर्नुपर्छ, फिर्ता नगरे उहाँहरू कारवाहीमा पर्ने भनेको त स्पष्ट लेखिया छ त।
सत्तारूढ दलका नेताहरूले चितवन क्षेत्र नम्बर 2 मा फेरि दोस्रो पटक उपनिर्वाचन हुने अभिव्यक्ति बारम्बार दिने गरेका छन्, जसले गर्दा रवि लामिछानेलाई सरकारले छिट्टै कारवाही गर्दैछ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। सरकारले पक्राउ गर्न सक्छ भन्ने सङ्केत पाएका लामिछानेले शुक्रबार चितवन पुगेर मतदातासँग संवाद गरेका थिए। शुक्रबार चितवनको मुगलिनमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा रवि लामिछानेले सहकारीको रकम अपचलनमा सरकारले आफ्नो संलग्नता नभेटेपछि षड्यन्त्र गर्न खोजेको भन्दै आफ्नै बचाउ गरिरहेका थिए।
सहकारी ठगीमा जेल परेको छ सांसद एउटा एउटा होइन, धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा, त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौँ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु।
सूर्य थापा नेतृत्वको छानबिन समितिले प्रतिनिधि सभालाई बुझाएको प्रतिवेदन मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। मन्त्री परिषदको बैठकपछि उक्त प्रतिवेदन गृह, अर्थ, सहकारी लगायतका मातहतका मन्त्रालयमा पठाइएको छ। सरकारले छानबिन समितिले बुझाएको प्रतिवेदन अक्षरशः पालना गर्ने प्रतिबद्धता गरेको छ। मातहतका मन्त्रालयबाट सहकारीको रकम दुरुपयोग गर्नेहरूलाई कस्तो कारवाही गर्ने भन्ने छलफल सुरु भएको छ। यद्यपि सरकारले पक्राउ गरिहाले पनि चितवनको जनताले सडकबाट आफूलाई बचाउँछन् भन्नेमा रवि लामिछाने विश्वस्त देखिन्छन्। त्यसैले अन्य बेला सत्ताका लागि काठमाडौँमा व्यस्त हुने र लामिछाने दसैँ तिहारको समयमा पनि आफूलाई निर्दोष करार गर्दै मतदातासँग बाक्लो भेटवार्ता गरिरहेका छन्।
नवरात्राको तेस्रो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो स्वरूप चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवदुर्गा मध्येकी तेस्रो दिन देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्ट लिने भएकाले यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। यस्तै देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने विश्वास रहिआएको छ। घटस्थापना गरिएको दिन घडामा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन शुक्रबार पूजा स्थलमा नवदुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायली सेनाद्वारा प्यालेस्टाइनी भूमि गाजा र लेबनानमा निरन्तर हमला, 2000 भन्दा बढी निर्दोष व्यक्तिको मृत्यु भएको लेबनानी दावी। र एसिया रग्बी इमिरेट्स 2024मा नेपालको पुरुष टोली अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित, महिला टोली पनि श्रीलङ्कासँग पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले गाजा लगायत प्यालेस्टाइनी भूमि र लेबनानमा निरन्तर हमला जारी राख्दा पश्चिम एसियामा ठूलो युद्धका सम्भावना बढ्न थालेको छ। शनिबार बिहानैदेखि इजरायल र लेबनानमा ठूलो हमला भएका छन्। इजरायलको आक्रमणमा हालसम्म 2000 भन्दा बढी निर्दोष मानिस मारिएको लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 127 बालबालिका र 261 जना महिला छन्। यसैबीच इजरायलले एकोहोरो आक्रमण गरिरहेको लेबनानबाट शनिबार बिहान काउन्टर हमला भएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भिड हुने भए पनि यो वर्ष बजार सुनसान रहेको छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरू बताउँछन्। उनीहरूले दशैं नजिक अविरल वर्षाको कारण मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले व्यापार व्यवसायीमा थप संकट ल्याएको बताए। गोरख राउतको रिपोर्ट।
दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भिड हुने भए पनि यो वर्ष बजार सुनसान रहेको छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरू बताउँछन्। दशैं लागेसँगै बजारमा ग्राहकको भिडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ। दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीहरूलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरोका कारण बजार थप प्रभावित भएको व्यापारीहरूको गुनासो छ। व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको उनीहरूको गुनासो छ।
दसैँको मुखमा आएर बाढी पहिरोको कारण भनौँ या मान्छेहरूसँग केही आफ्नो व्यवसाय, आफ्नो सबैको जुन जुन व्यवसाय छ त्यो नचलेको कारणले पनि पैसा नभएको अथवा कमी भएको कारणले होला निकै कम भएको हामीले महसुस गरेको छौँ। अरू वर्षभन्दा स्पेसल यो वर्ष चाहिँ निकै नै कमी भएको हामीले महसुस गरेका छौँ। त्यही 25% नै अथवा 1/3 त्यस्तै व्यापार भइरहेछ। अब जे होस् त्यही खर्च पर्च चल्ने मात्रै पनि निकै गाह्रो भएको हामीले महसुस गरेका छौँ।
बजारमा आर्थिक मन्दीको प्रभाव तथा ग्राहकहरूको क्रय शक्ति कमजोर र सक्रिय उपभोक्ता विदेश पलायन भएकाले पनि विगतको तुलनामा व्यापारमा कमी आएको अधिकांश व्यवसायीहरूको भनाइ छ। उनीहरूले आर्थिक मन्दीले ग्राहकहरूको क्रय शक्तिमा कमी आएको अवस्थामा सामानको मूल्यवृद्धि हुँदा पनि सामान बेच्न व्यवसायीहरूलाई समस्या परेको अनुभव सुनाउँछन्।
स्वाभाविकै कुरा भयो, मान्छेहरू क्रय शक्तिहरू नै विदेश पलायन हुँदा त त्यो स्वाभाविकै व्यापार कम हुने त भइहाल्यो होइन। मान्छेहरू तपाईँको विदेश जाने, यहाँ अब यहाँ रोजगारीको अवस्था चाहिँ नभएको हुनाले चाहिँ अहिले विदेश पलायन भएका मान्छेहरूले गर्दा पनि धेरै नै 50% नै व्यापार उनीहरूले गर्दा कम भएको छ। अर्को आर्थिक अवस्थाले गर्दाखेरि 50% गरेर तपाईँको 10, 15, 20% मात्रै व्यापारको अवस्था छ। अहिले भाडा तिरेर बसेर दसैँमै व्यापार गरौँला भनेर बसिरहेको हुन्छ, यही बेलामा पनि व्यापार नहुँदा त।
बाढी पहिरोको कारण मुलुक अस्तव्यस्त भएकाले थप व्यापारमा जटिलता थपिएको र दशैंमा बजार चलायमान भएर लगानी उठ्ने सम्भावना नभएको व्यापारीहरूको गुनासो छ। यता उपभोक्ताले भने हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरेका छन्। विशेष गरी जुत्ता, चप्पल, कपडा लगायतका सामानमा मूल्य बढेको उपभोक्ताको भनाइ छ।
यो युग अनुसारको अहिले सामान त अहिले महँगाइ नै छ, महँगो नै छ सबै।
महँगो नै छ।
महँगो हुनुको कारण चाहिँ सरकारको चाहिँ कमजोरी हो। यो सरकारले कुनै पनि अनुगमन गरेको छैन। अनुगमन गरेको भएर सबै ठाउँमा मूल्य सूची चाहिँ तयार सबै तयार बनाइदिएको भए अब सबैलाई थाहा हुन्थ्यो। अहिले यहाँ कति उपभोक्तालाई मूल्यको पनि थाहा हुँदैन। अब कति चाहिँ उपभोक्ता चाहिँ के अरे चाहिएभन्दा बढी पनि तिरेको, कोही ठाउँमा चाहिँ सस्तो पनि मिलेको, तर चाहिँ मौका अनुसार अब चले अहिले।
अहिले मुलुक नै व्यापार व्यवसाय भन्दा पनि बाढी पहिरो र प्राकृतिक प्रकोपको चपेटामा परेकाले यस वर्षको दशैंमा रौनक नभएको व्यापारीहरू बताउँछन्। व्यापारको लागि दशैंमा घटस्थापनाका दिनदेखि फुलपातीको दिनसम्म पिक समय मानिने भए पनि अहिले त्यस्तो नरहेको व्यवसायीहरू बताउँछन्। दशैं लाग्न 2 हप्ता अघिदेखिबाट नै बजार भिडभाड हुने गरे पनि यो वर्ष सुनसान रहेको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।
दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार अनसन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको भिड हुने भए पनि यो वर्ष बजार सुनसान रहेको छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको अधिकांश व्यवसायीहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यस वर्षको दशैंमा व्यापार कस्तो छ, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मान्छेको भिडभाड मात्र हो, बाटोको बन्दले गरेर व्यापार छैन यसपालि, व्यापार शून्य छ। देखिहाल्यो भने पसल खाली छ, बाहिर भिड छ, बाहिर पसल खाली छ। व्यापार पहिलाको भन्दामा आधीभन्दा बढी छ, कम छ।
यो कारण के होला व्यापार शून्य हुनुमा?
यो सबै तपाईँको यो बाढी पहिरोको कारण पनि हुनसक्छ, मान्छेहरू घर जान नपाएको हुनसक्छ, त्यो कारणले व्यापार कम भयो।
उपभोक्ता पलायन,
हजुर,
आकर्षण उपभोक्ता पलायन हुनुको कारण
सामानहरू पनि तपाईँको यसपालि आउनबाट रोकिया छ, नयाँ नयाँ डिजाइनका सामानहरू सबै नाकामा रोकिया छ, त्यो कारणले पनि हो।
पहिलाको तुलनाभन्दा एकदमै कम छ हजुर अहिले। अब मान्छेको भिडभाड त बाटोमा त धेरै छ होइन हजुर, तर पहिलाको तुलनामा चाहिँ धेरै नै कम, सोचेभन्दा कमै छ हजुर। कम हुनुको कारण सायद मलाई लाग्छ यो अस्तिको बाढी पहिरोले नै अलिकति प्रभाव त पारेको छ। अर्को कुरा मेन त नेपालमा भनेको यो आर्थिक क्राइसिस, त्यसले गर्दाखेरि नै असर गरिरहेको छ, त्यसको रिजल्ट चाहिँ अहिले देखिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। यो बाढी पीडितको कारणले असहज, त्यो पनि एउटा पोइन्ट चाहिँ हो हजुर। त्यसमा पनि प्लान त एकदमै छ, एकदमै वैदेशिक कारणले गर्दाखेरि नै अब तपाईँको हामी जस्तो युवाहरू नेपालमा छैनन् नि हेर्नुहोस् है। अब बालबच्चाहरूको चाहिँ छ फेरि हेर्नुहोस् है, बालबच्चाहरूलाई बुढाबुढीहरू यिनीहरूको चाहिँ अलिअलि सेल्स छ, हामी जस्तो यङ केटाहरूको त खासै छैन हजुर।
यो मन्दीको कारण अब हालसालै त्यो एउटा बाढीको पनि देखियो, अनि एउटा त्यो सहकारीको अहिलेसम्म पैसा उठेको छैन मान्छेहरूको है। विभिन्न यिनीहरूको कारणले चाहिँ खासै व्यापार त धेरै नै सेला, व्यापार चाहिँ व्यापार भइरहेको छैन।
यो वैदेशिक पलायनमा कस्तो प्रभाव पर्छ अहिले व्यापारमा?
वैदेशिक रोजगारले पनि पर्छ, धेरै पर्छ। अब सबै केटाहरू मेन किन्नेहरू यो व्यापार यो मतलब लुगा किन्नेहरू नै केटाहरू नै हो धेरै। हाम्रो केटाहरूकै टार्गेटमा राखेर यो व्यापार गर्ने हो, तर केटाहरू नै सबै वैदेशिक रोजगार जम्मै जान थाल्यो, छैन व्यापार छैन।
बाहिर मात्रै मान्छे भिड छ, यहाँ त शून्य छ। अब के गरौँ के गरौँ भएर बसिरहेको छ हामी त।
यो व्यापार नहुनुको कारण
नहुनुको कारण टेन्सनै छ हामीलाई।
किन नहुनु खासमा व्यापार दसैँमा त हुनुपर्ने,
खै अब भन्नै सकेन मैले त, किन किन न मान्छेहरूसँग पैसा नभएको न बाढी पिरिड आएर हो कि केही थाहै भएन मैले। बाहिर जाने पनि बाटो उता उता पनि पहिरो छ, जानलाई गाह्रो छ। अनि त्यसमा नि बाहिर जाने मान्छे कम भएर पनि व्यापार नभएको यो।
यस वर्षको दसैँमा व्यापार छैन,
त्यो कारण के होला व्यापार नहुनुमा?
कारण अब आर्थिक मन्दी, अब यस्तो अहिले अब बाढी पीडित, मान्छे घर जानु नपाउने समस्या, यस्तै समस्याहरू
यस वर्ष व्यापार चाहिँ शून्य नै छ।
शून्य नै छ।
यो व्यापार कति प्रतिशत भयो जस्तो लाग्छ तपाईँलाई यस वर्ष?
पूर्व प्रकारको भन्दा अब 35-40% छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्जमा त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित भएको छ। यसअघि शनिबार नै नेपाल च्यालेन्जमा कतारसँग 33-0ले पराजित भएको थियो। त्यसै घरेलु महिला टोली नेपाल पनि बाउलमा पराजित भएको छ। शनिबार भएको खेलमा नेपाल महिला टोली श्रीलङ्कासँग 17-15 को स्कोरमा पराजित भएको हो। यो सँगै नेपाल सातौं स्थानमा हारेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी उपनिर्वाचन र 84 को निर्वाचनमा एक्लै चुनाव लड्ने माओवादी अध्यक्ष दाहालको घोषणा। अन्य दलसँग गठबन्धन गर्दा पार्टीको पहिचान कमजोर भएको प्रतिक्रिया। नेकपा एस नेता खनालद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। सरकारले राम्रो तयारी गर्न नसक्दा प्राकृतिक विपत्तिमा धनजनको क्षति भएको जिकिर। चितवनमा रास्वपा सांसद लामिछाने विरुद्ध सहकारी पीडितद्वारा प्रदर्शन। आफ्ना समस्याबारे जानकारी गराउन खोज्दा प्रहरीले बल प्रयोग गरेको पीडितहरूको गुनासो। इजरायली सेनाद्वारा प्यालेस्टाइनी भूमि गाजा र लेबनानमा निरन्तर हमला। 2000 भन्दा बढी निर्दोष व्यक्तिको मृत्यु भएको लेबनानी दाबी। र एसिया रग्बी इमिरेट्स 2024मा नेपालको पुरुष टोली अफगानिस्तानसँग 22-5 को स्कोरमा पराजित, महिला टोली पनि श्रीलङ्कासँग पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।